नेपालको राजनीतिमा पुराना र स्थापित शक्तिहरूलाई किनारा लगाउँदै उदाएको नयाँ राजनीतिक नेतृत्व र सत्ता समीकरणलाई लिएर अमेरिकी संसद कङ्ग्रेसको अनुसन्धान सेवा कङ्ग्रेसनल रिसर्च सर्भिस सिआरएसले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। 31 मार्च 2026मा प्रकाशित नेपालको संसदीय निर्वाचन शीर्षकको उक्त प्रतिवेदनले काठमाडौँका पूर्व स्वतन्त्र मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारिज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक सङ्क्रमण, जेनजी विद्रोह, राजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृतमा चर्चा गरिएको छ। प्रतिवेदनले रास्वपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल बनेको छ। 10 वर्षको माओवादी युद्धपछि पनि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भ प्रतिवेदनमा उल्लेख छ। राजनीतिक स्थायित्व नहुँदा नेपालको निरन्तर आर्थिक चुनौतीहरू पनि भोग्दै आएको सन्दर्भ उल्लेख गर्दै प्रतिवेदनले जेनजी आन्दोलनको पृष्ठभूमि खोतल्ने प्रयास गरेको छ। प्रतिवेदनमा बालेन शाहले स्वतन्त्र मेयरको पृष्ठभूमि हुँदाहुँदै पनि रास्वपासँग मिलेर चुनाव लड्नुलाई विश्लेषकहरूको भनाइ उद्धृत गर्दै म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित रणनीतिक गठजोड भनिएको छ। बालेनलाई संस्थापन विरोधी र सुधारकका रूपमा व्याख्या गर्दै प्रतिवेदनले उनको मेयर हुँदाको मिश्रित ट्र्याक रेकर्ड र शासकीय योजनामा स्पष्टताको कमी रहेको औल्याएको छ। गठबन्धन सफल भएर सरकार बने पनि प्रतिवेदनले यसको भविष्यमाथि आशंका व्यक्त गरेको छ। नयाँ सरकारका अगाडि आउन सक्ने सम्भावित चुनौतीबारे विश्लेषण गर्दै प्रतिवेदनमा लेखिएको छ, नयाँ रास्वपा सरकारका लागि आगामी दिनमा बालेन शाह र रास्वपा नेतृत्वबीच हुन सक्ने सम्भावित तनाव प्रमुख चुनौती हुनेछ। प्रतिवेदनले रास्वपालाई एउटा यस्तो छाता सङ्गठन भनेको छ जसले पुराना दलसँग असन्तुष्ट रहेकाहरूलाई सुशासन सुधारको प्राविधिक एजेन्डामा एकै ठाउँ ल्याएको छ। निर्वाचन परिणामले मतदाताहरू परिवर्तन चाहन्छन् भन्ने स्पष्ट सङ्केत गरे पनि शाह र रास्वपासँग अवसरसँगै चुनौतीहरू पनि रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, शाहले परम्परागत सञ्चार माध्यमसँग भन्दा बढी सामाजिक सञ्जाल मार्फत आफ्नो विचार सार्वजनिक गर्ने गरेका छन्। सेप्टेम्बर 2025को हिंसात्मक घटनामा जवाफदेहिता सुनिश्चित गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने विषयमा शाहले कस्तो भूमिका खेल्छन् भन्नेले उनको सरकारप्रति जनमत कस्तो बन्नेछ भन्ने निर्धारण गर्न सक्छ, प्रतिवेदनमा भनिएको छ। रास्वपा र सरकारको नेतृत्वले युवा बेरोजगारी उच्च, खाडी मुलुकबाट फर्किरहेका आप्रवासी कामदारहरू, इरान युद्धले रेमिट्यान्समा अवरोध, ऊर्जा अभाव जस्ता आर्थिक र भूराजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले 5 मार्च 2026मा भएको चुनाव र त्यसअघिको राजनीतिक उथलपुथललाई विस्तृत रूपमा समेटेको छ। रिपोर्टमा तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि 8 सेप्टेम्बर 2025मा युवाहरूको नेतृत्वमा देशव्यापी प्रदर्शन सुरु भएको उल्लेख छ। नेताहरूका छोराछोरीको विलासी जीवन र भ्रष्टाचारबाट आक्रोशित युवाहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएपछि हिंसा भड्किएको थियो। सरकारी भवनहरूमा आगजनी भएको उक्त आन्दोलनमा कम्तीमा 75 जनाको मृत्यु भएको, 2000 भन्दा बढी घाइते भएको र 58 करोड 60 लाख डलरभन्दा बढीको आर्थिक क्षति भएको प्रतिवेदनमा उल्लेख छ। यही आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 9 सेप्टेम्बर 2025मा राजीनामा दिएका थिए। आन्दोलनकै क्रममा चर्चित बनेका बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवा आन्दोलनकारीहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेको र उनी 12 सेप्टेम्बरमा नेपालकै पहिलो प्रधानमन्त्रीमा नियुक्त भएको विवरण पनि प्रतिवेदनमा उल्लेख छ। त्यसपछि 5 मार्च 2026मा भएको चुनावमा रास्वपाले 275 मध्ये 182 सिट जितेको उल्लेख गर्दै प्रतिवेदनमा भनिएको छ, परम्परागत शक्तिहरूको दर्दनाक हार भएको चुनावमा नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25 र नेपाल कम्युनिस्ट पार्टीले 17 सिट मात्र जिते। प्रतिवेदनमा स्पष्ट लेखिएको छ, बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रमा ओलीलाई सहजै पराजित गरे भने अन्य कैयन शीर्ष नेताहरू रास्वपा उम्मेद्वारसँग हारे। त्यसपछि 27 मार्चमा बालेनले प्रधानमन्त्रीको शपथ लिए। नयाँ सरकारले सत्ता सम्हाले लगत्तै 100 बुँदे सुधारको खाका ल्याएको उल्लेख गर्दै प्रतिवेदनले अब सरकारले भ्रष्टाचारलाई कसरी सम्बोधन गर्छ र सेप्टेम्बर आन्दोलनको हिंसामाथि कसरी जवाफदेहिता खोज्छ भन्ने विषयलाई प्रमुखताका साथ हेरिने जनाइएको छ। यसबाहेक सरकार सामु युवा बेरोजगारी, इरानमाथि अमेरिका र इजरायलको सैन्य कारवाहीका कारण खाडीबाट फर्कने कामदार र रेमिट्यान्समा पर्ने असर तथा ऊर्जा सङ्कट जस्ता गम्भीर आर्थिक चुनौतीहरू रहेको प्रतिवेदनमा औल्याइएको छ। परराष्ट्र नीतिका सन्दर्भमा बालेनको दृष्टिकोण व्यावहारिक र राष्ट्रिय स्वार्थमा केन्द्रित हुने अपेक्षा गरिएको छ।